ओए कान्छी अझै गर्दा गर्दै प्रेग्नेन्ट छसम्म भन्न भएको।
अनि तिमी त सलाइन पानी चढाएर बस्या रहेछौ त फेरि प्रेग्नेन्ट भएर अबर्सन गरे अरे त, अबर्सन गरे अरे के हो?
चढाएको थिएँ नि मलाई चाहिँ प्रेसर लो हुन्छ कि। अनि यहाँ त अबर्सन गर्न लिगल छैन नि चाइनामा त, झुन्डाइदिन्छ लगेर, कहाँ अबर्सन गर्न पाउँछ।
के अरे अबर्सन गरेको रे, त्यो सलाइन पानी चढाएको रे, यो सबै कुरा चाहिँ हाम्रो प्रिन्ची माताले हो कि केले भन्नुभएको है यो कुरा चाहिँ?
त्यस्तो राडी त्यो त पागल नि बाउलाई नि त्यस्ताको पनि कुरा गर्ने दात तेरिका,
होइन
त्यस्ताको पनि कुरा गर्ने हो।
अनि तिमीलाई त अनि फेरि लाइभमा हो कि भिडियोमा आएर तुलसा मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ तुलसा भन्थिन् फेरि, हामीले खन्ने हो नि फेरि।
मुड स्विङ हो। मेरो चाहिँ ठ्याक्क म बसेको माथिपट्टि चाहिँ मेरो मन्दिर छ है, म बसेको माथिपट्टि।
हजुर
मेरो त्यस्तो दिन आउन कि म इन्डियनसँग बिहे गरेर म चाहिँ मेरो चाहिँ नेसनालिटी चाहिँ इन्डियन हुने, बुझ्यौ? साथी हो, बोल्न पाइयो, हाँस्न पाइयो होइन, मेरो आफ्नो रिलेसन, मेरो प्राइभेट रिलेसनसिप आफ्नै ठाउँमा छ होइन।
सुन, अब मलाई एउटा रिक्वेस्ट गर्छु होइन, म उसलाई भेट्छु ओर्छु सबै गर्छु होइन, यदि इनकेस के अरे इनकेस यदि त्यो भरत गल्ती रहेछ भने त्यो बच्चाहरूको लागि भए पनि भरतले माफी माग्नुपर्छ ल।
उसले चाहिँ माफी भन्दा पनि उसले चाहिँ यस्तो भरतको कुरा चाहिँ के छ भने बच्चाहरूलाई पनि कुरा गर्न दिन्न रे है, उसको साइडको कुरा है, बच्चाहरूलाई चाहिँ ब्लक गरेर राख्ने। बर्थडे थियो अरे अस्ति 22 तारिकमा, ह्याप्पी बर्थडे भनेर भन्दाखेरिमा पनि ब्लक गरेर राखेर यताबाट चाहिँ म्यासेज गएको छ। ब्लक गरेपछि चाहिँ एउटा एउटा मात्रै लाइन जान्छ, हेर्न पनि मिल्दैन नि त उताबाट।
हो
अनि इभन बर्थडेमा पनि कुरा गर्न दिन्न, केही पैसाहरू चाहियो भने यताउति भयो भने चाहिँ बाउलाई आफ्नो के हजुरबाउलाई चाहिँ फोन गर्छन् रे। अनि हजुरबाउलाई फोन गर्दाखेरिमा आपका बेटा भन्छन् रे, बाबा पनि भन्दैनन् रे है। उसको साइडको कुराहरू, अब कसैको पर्सनल लाइफ लिएर आएर यसरी कुरा गर्ने कुरा त भएन।
अब हो, तपाईँसँग यो स्टोरी छ, मसँग हिजो बेलुकाको के अरे स्क्रिन रेकर्ड आएको छ छोरीको र बाउको च्याटको।
म तिमीलाई उसको बहिनीको पनि नम्बर दिन्न। होइन होइन, उसले भनेको भन्दा पनि उसको बहिनी चाहिँ मेरो साथी हो कि, धेरै पुरानो साथी हो कि, मैले काम स्टार्ट गरेकोदेखिबाट नै उनीहरूको बहिनीको पसलबाट मैले काम गरेको हो, हामी पुरानो साथी हो कि।
र तिमी चाहिँ के अरे रावणै हो कि के हो? ऊ बेला मुस्लिमसँग लफडा पर्यो, अहिले सिखसँग लफडा पर्यो, अब कुन बुद्धिसँग लफडा पर्ने हो कुन बेला? ऊ बेला एली चाहिँ मुस्लिमसँग लफडा पर्यो, यता अहिले सिख।
तान्ने हुन्, के को लफडा पर्ने हो, तान्ने जबरजस्ती बोल्दिनँ भन्यो। अनि त्यसपछि मलाई चाहिँ दिदीले नबोल्न नि त, कति बोलेको चुप्प लागेर बस न, बोल्छन् बोल्छन् आफै थाक्छन्, किन सफाइदिने भन्नुहुन्छ। अँ त नि हो त नि बोल्दिनँ भन्यो।
दिदी मैले हेर्नु है, यदि तपाईँ गलत निक्लिनु भयो भने मैले तपाईँलाई पनि घिसार्छु, मेन चाहिँ चिमरियालाई घिसार्छु होइन।
त्यसपछि 2 दिन नबोल्यो भने भित्रबाट एकदम त्यो घिसार्नु घिसार्नु के, म रेडी छु के, मलाई घिसार्नु। अनि म आफैले पासपोर्ट अप्लाई गरेर म आफै युके आउँछु, तिमीलाई सबै प्रमाण कानुन रूपमा दिने हो नि त, कानुन रूपमा चाहिने हो।
एयरपोर्ट लिन चाहिँ मै आउँछु फेरि, अरू आउनु पाइएन
ल हामी चाहिँ दुईजना आउँछौँ फेरि,
कि कोही छ आउने? ओ my God, मान्छे खोसेर ल्याउने, कसै अरूको खोसेर ल्याउने, यहाँ नखोज्ने।
नखोज्ने।
तिमीले के यो तिम्रो नाम बुढा कलेक्सन कसले राख्यो?
त्यही पाकिस्तानी केटीले हो।
तिमीहरूलाई त ह्याप्पी दसैँको आइसकेको छ त, दुनियाँ फेको ह्याप्पी दसैँ आइसकेको छ त।
ओइ अनि त्यो भरतको र मेरो चाहिँ बिहा गरेको फोटो गराइदिएछन् एआईबाट, कति राम्रो फोटो गराइदिएछन्। अनि बाले देखेछ होइन, उसको बाले बिचरा। अनि यसले पठाकी के अरे तेरो छोराले चाहिँ नेपालमा बिहा गरिसकेछ भनेर पठाकी बुहारीले ससुरालाई। अनि त्यो बाहर रोएर रे तैँले बिहा गरेछस्।
इन्टरनेट दिदी यो ट्रोल जसले बनाउँछ नि तिनीहरूलाई 21 तोपीको सलाम।
त्यो के मैले आफूलाई बेहुली भएको देख्दाखेरिमा पनि कस्तो राम्रो सुहाएको के, किनभने मैले भागेर बिहा गरेको नि त।
चिमरियाकोमा त कालो निधारमा कालो टिका देख्यो चिमरियाको।
नाइ कुन छैन,
दुईजना छ त, के अरे दुईजना हेर्नु इन्टरनेसनल दिदी भिनाजु तिमी र भरत, अनि सालीहरूमा चाहिँ सम्झना। सबैलाई दसैँको शुभकामना दिइसके होइन,
के गराउँछन्, के के गराउँछन् गराउँछन्।
सबैलाई दसैँको शुभकामना। यस्तो हो दिदी ल है, जो
सबैजनालाई ह्याप्पी दसैँ है।
होइन तपाईँ धेरै नजिकको मान्छे हो मेरो लागि, तर आज म तपाईँको लागि आएर बोल्दैछु। मैले मसँग
होइन होइन, तिमी नजिक टाढा भन्नु परेन, सत्यको लागि लड्नु।
सत्यको लागि लड्ने, भोलिको दिनमा तिम्रो र मेरो बिचमा वार हुँदाखेरि
टाढा नजिक यताउति नभन, एउटा मान्छे भएर लडिदेऊ, त्यति हो। म त चाहन्छु नै त्यही के, मान्छे भएर लड्नु।
चिमरियाले धरी मलाई अस्ति उचाल्यो दिदी, हिजो छाडी अस्ति उचाल्यो चिमरियाले। तपाईँको त बुटोलको काण्ड पनि भनेको छ मलाई त, के हो यो लभको काण्ड, के हो यो तपाईँको?
कुन चाहिँ लभ हो फेरि?
होइन नामै लभ, 68 साले लभको के हो काण्ड
खै अब नामै लभ, नामै लभ भएपछि लभ होला त।
हो यो सबै कुरा? म होइन उसको भनाइ चाहिँ कस्तो हो भने दिदीलाई दिदी के भन्छ अरे कसो भएको छ अरे भन्दाखेरि एउटा केटीको इज्जत बाटोमा ऊ भइरहेको छ, मेरो नाम नलिई लभ कुशहरूको नाम लिई भन्ने कुराहरू मलाई आएपछि चाहिँ मैले रिस्ट्रिक्ट गरिदिएको है कुरा चाहिँ है। अब मलाई साइबर ब्युरो हालिदिनु।
त्यसको नाम चाहिँ किन नलिनु रे?
लभ पौडेल रहेछ, को हो लभ पौडेल? यो आइसक्यो पहिले हो यो।
खै म चिन्दिनँ, म चिन्दिनँ।
म भन्छु, म भन्छु होइन, के अरे, तर जुन हिसाबमा चाहिँ अब चिमरियाले चाहिँ तूलसा दिदीलाई चाहिँ तूलसा दिदीले कति करोड खायो, के करोड खाएको सबै कुरा पनि भने हो। म हो सुन्ने म हो है, झगडा गरेको देख्ने पनि म हो। अनि यहाँ मान्छेहरूलाई चाहिँ के लाग्यो भने कन्ट्रोभर्सीमा बोल्न आयो भन्ने भयो के होइन। मलाई यो कन्ट्रोभर्सीमा यो भरतै आएपछि मलाई पारा थाहा थिएन, न त तिम्रो न आज्ञाको जेसुकै भइरहेको थियो, मलाई मतलबै थिएन। उनले डन ऱ्याटम डन ऱ्याटम के अरे तिमीहरूको गीत दोसा त्यो थियो त तिमीहरूको गीत, गाडीबाट ओर्ल्याएको थियौ त हो डन के हो यो गीत भन्दा
कुन चाहिँ? ए हेरेको थियो।
किन नहेर्ने त पुरै आम्मामा। तुलुले फेरि हालिन्, फेरि घडीको फोटो पनि हाले, कसको रिक्वेस्टमा हाले नि त्यो घडीको फोटो चाहिँ फेरि आउँदैछु टाइम हो।
मेरै आफ्नै रिक्वेस्ट हो। मलाई चाहिँ कसको रिक्वेस्ट चाहियो र? म त मनमर्जी मान्छे हो।
अब यस्तो हो के अरे अहिले दिदी
यस्तो हो जानुका, तिमी चाहिँ अब धेरै कुरा गर्नु परेन, सत्यको लागि लड्नु, कुरा हेर्नु जानु गएर तिमीले भन्यौ नि, तिमीले पासपोर्ट हेर्छु भन्यौ, भिजा हेर्छु भन्यौ, नाम हेर्नु, पासपोर्ट हेर्नु, भिजा हेर्नु र किन युके गएको त्यो पनि सोध्नु, राम्रोसँग क्लियरली बुझ्नु है। उसले चाहिँ म चाहिँ अफगानिस्तानको भनेको चाहिँ ऊ अफगानिस्तानको हो कि ऊ पाकिस्तानको हो कि ऊ इन्डियाको हो कि, तिमीलाई इन्डियावाला प्रुफ चाहियो भने त मलाई उसले सबै पठाएको छ, म तिमीलाई फरवर्ड गरिदिन्छु, त्यसको बाबुआमाको पनि इभन। अनि तिमीलाई त्यो चाहिन्छ भने अब म फरवर्ड गर्छु अथवा म आफै आएर केस लड्छु, मलाई थाहा छैन। तिमी आएर मिडियामै आएर बोल, जेसुकै गर, मलाई बाल भएन, तर मैले मेरो साइडको स्पष्टीकरण चाहिँ म दिन्छु। यो भरतसँगको नामसँग जोडिएको चिमोरियाको सँगको त म अब नेपालमै गएर केस लड्नुपर्ने भयो, किनभने मलाई हिजो
होइन तिमी होइन, म ल्याउँछु, म त मिडियामा ल्याउँछु है दिदी चिमरियाको, किनभने यो जोड्दै जाँदाखेरि ल्याउनु पर्छ। मैले
तिमी जे गर, त्यो तिमी जे गर, मेरो चाहिँ पर्सनल लाइफ नल्याउनु जानिका।
तपाईँ पर्सनल लाइफ के म टच गर्छु।
तिमीलाई रबिनासँगको कुरा गर्नु छ भने हेर, रबिनासँगको कुरा गरेर उसलाई न्याय दिलाउने हो भने तिमीले उसलाई उसको श्रीमानसँग न्याय दिलाउने हो, मसँग होइन, मसँग केही पनि छैन, केही पनि होइन। उनीहरू दुईजनाको मिलाउने हो, के गर्ने हो। जब कि श्रीमानले म जाँदै जान हुँदै होइन भनिसकेपछि जबरजस्ती आइज भन्ने कुरा पनि कसैको पनि त्यो मौलिक हकमा पनि पर्दैन।
होइन होइन, यहाँ डिभोर्स भएछ
त्यो उसले चाहन्न जान, ऊ बस्दैन भनिसकेपछि, मैले डिभोर्सै गरेँ भनिसकेपछि जबरजस्ती कसैलाई आइजा आइजा हो हो भन्ने कुरा पनि हुन्न, न तिमीले न मैले पनि त्यसलाई धकेलेर जा भन्ने कुरा हुन्न। त्यसको लोग्ने हो, लैजान सक्छ, बच्चा छ तिन तिनजना, बच्चाले बाउलाई बोलाएर लैजान सक्छन्, उसको फ्यामिली छ। उसलाई चाहिँ त्यत्रो इज्जतको डर हुने मान्छेले यसरी पब्लिकमा आएर म चाहिँ इज्जतको डर, मेरो कम्युनिटी यो त्यो यस्तो चाहिँ गर्थिनँ, बुझ्यौ?
ल। होइन यस्तो हुनुपर्छ हेर्नु है, फेरि तपाईँले एउटा कुरा यस्तो, तपाईँ धेरैजनाको आइडल पनि हुनुहुन्छ, तपाईँको हिसाबमा चाहिँ के पनि गर्नुपर्छ भने भोलिको दिनमा ल ठिकै रहेछ रबिना 100मा 100% गलत रहेछ भने तपाईँले चाहिँ एज अ फ्रेन्ड भरतलाई चाहिँ
होइन, म चाहिँ ऊ 100मा 100% गलत चाहिँ मेरो लागि चाहिँ जुन कुरा उसले मेरो लागि बोलेको छ, मेरो लागि त 100मा 100% नै गलत छ। अनि मैले चाहिँ तिमीलाई
दिदी आमा कहिले गलत हुँदैन, दिदी आमा कहिले गलत हुँदैन
होइन, आमाको ठाउँमा त्यो गलत छैन, त्यो त मैले पनि मान्छु कि ऊ आमाको ठाउँमा गलत छैन, तर मेरो लागि त ऊ गलत हो नि त, मेरो लागि चाहिँ गलत हो जानुका।
हो, त्यही भन्छु। उसले चाहिँ रबिनाले चाहिँ तपाईँले उसको बुढा खोसेको यति यति टाइमदेखि भन्छ, तपाईँले उसलाई भन्छ। मलाई चाहिँ खास यही कुरा दुईजनामा को गलत त मैले भने नि भोलि तपाईँलाई
हो हो हो, तिमीलाई चाहिँ यस्तो हो नि त, उसलाई लिगल गएर केस गर भन न त तिमीले।
छैन कि दिदी स्थिति छ र ल्याएर असाइलममा ल्याएर हुलदेखा अनि के गर्ने त?
कुन चाहिँ स्थिति, कुन चाहिँ स्थिति?
असाइलममा ल्याएर हुलदेखा के गर्ने?
उसले हुलेको होइन के, त्यो उसले हुलेकै होइन नि।
पैसा गर्ने
जबरजस्ती कसैलाई लिएर गएर तिनवटा तिनवटा बच्चासँग छोरी मान्छेलाई लिएर गएर हुल्न मिल्छ भनेको, असाइलममा जाने भनेको कुन कुरा हो? कस्तो कुरा गरेको?
असाइलममा भनेको मेरो देशबाट मलाई खतरा छ,
यत्रो पढेको पढेको शरणार्थी भएर कसरी ऊ चाहिँ डाइरेक्ट के अरे इन्डियाबाट युके गएको हो?
युरोप हुँदै आएर, युरोप हुँदै आएर के के भनेको थियो यस्तै
सोध्नु, निकाल्नु त्यसको त्यो उहरू हो, युरोप हुँदै गएर यहाँबाट के अरे इन्डियाबाट युरोपसम्म गएर।
ट्याक्सीमा चढेर आएर। ल ठिकै छ, म भने ए त्यस भएपछि मलाई अलिकति ऊ भयो, म त्यो कुरा हेरौँला।
त्यस्तै
असाइलम भएको नि पेपर हुन्छ होइन, सबै कुरा हुन्छ होइन, तर ऊ आफ्नो देशमा
असाइलम भएको पेपर गर्नु, हेर असाइलम भएको पेपर, उसको पासपोर्ट त हुन्छ नि त, नभए पेपर त हुन्छ नि त, नाम फोटो प्रमाणित गर्ने केही न केही त कार्ड त हुन्छ होला नि, आइडेन्टिटी माग्नु, त्यहाँ रिजन पनि हुन्छ, के रिजन, र भरत त्यसको बुढा हो कि होइन भनेर पनि त्यहाँ त्यो उमा कुरा गर्नु। फेरि यत्तिकै नबोल्नु, उसको श्रीमान छ कि छैन भनेर उसले त त्यहाँ त रिपोर्ट गरेको हुन्छ नि त, मेरो श्रीमान छ, मेरो श्रीमानले अथवा मेरो डिभोर्स भएको हो अथवा मेरो श्रीमान मरेको हो, केही न केही त प्रुफ त त्यहाँ दिनै पर्छ।
होइन
किनभने उसले चाहिँ त्यहाँतिर रजिस्टर गर्दाखेरिमा तिनवटा बच्चा र आफू मात्रै रजिस्टर गर्छ भने श्रीमान खोइ त, या त मरेको हुनु पर्यो या त डिभोर्स भएको हुनु पर्यो होइन।
दिदी, मलाई अहिले
तिमी सबै जडसम्मै जानु छ भने त उसले त्यहाँ केही न केही त फाइलहरू त राखेको होला नि त जानुका।
म सबै जडसम्मै जान्छु, किनभने यो त अब यसको एन्ड हुनपर्छ क्या। अब अर्कोचोटि चाहिँ तपाईँ प्लिज
किनभने यो चाहिँ लिगल कुरा हो कि, यस्तो यो टिकटकमा आएर भन्ने कुरा होइन। उसको चाहिँ नाम खोज्नु, पासपोर्ट खोज्नु, अनि उसको र श्रीमानको सम्बन्ध के छ त्यो पनि हेर्नु, फेरि त्यहाँ मिल्छ होला हेर्नलाई, जरासम्म गएर बल्ल कुरा गर्नु जानुका। अनि त्यसपछि तिमीले मलाई गलत देख्यौ भने तिमी आएर बोल्नु, मिडियामा जति बोल्नु छ म एउटा कुरा पनि कटाक्ष गर्दिनँ फेरि त्यसपछि।
ल ठिकै छ। अनि अब तपाईँ तिमी युके आउँदैछौ, तिमीले फेरि कसैलाई बडी सेमिङ र फेस सेमिङ र कलर सेम गर्यो भने चाहिँ मैले तिमीलाई भन्छु फेरि चुमचुरी दिदी के चम्चुरी दिदी भन्छु।
हेर है फेरि नगर त्यो कसैलाई पनि बडी सेमिङहरू, फेस सेमिङ, कलर सेमिङ नगर। दिदी यति पढा लेखा मान्छे, इङ्ग्लिस छाड्छौ तिमी, विदेश बस्छौ तिमी, त्यसो नगरिदेऊ के। हेर्नु न अब उसले जति चाहिँ जित्न खोजे पनि उसलाई टेन्सन त होला नि त।
अर्काको परिवारलाई बिचमा लिएर आउनु होइन, अर्काको परिवारलाई बिचमा ल्याउनु होइन। ऊ नै त्यसरी त्यसो भनेर मेरो श्रीमानै हो भनेर ऊ बोलिरहेछ भनेपछि त उसले श्रीमान फोटो उसले चाहिँ सम्बन्ध विच्छेद भन्छ, उसले चाहिँ होइन भन्छ। अब त्यहाँ त हुन्छ नि त, ऊ बस्ने ठाउँमा त उसले त मेरो श्रीमान हो अथवा मेरो श्रीमानसँग यस्तो यस्तो भएर आएँ अथवा डिभोर्स भयो अथवा मर्यो, केही न केही त रजिस्टर। तिमी चाहिँ बुझ्नु के जानुका यो कुरा चाहिँ बुझ्यौ?
होइन म बुझ्छु, म तपाईँलाई अपडेट पनि गर्छु, म बुझ्छु पनि। मान्छेहरूलाई लाग्यो होला तपाईँ र म यो चाहिँ तपाईँ र मेरो बिचमा यतिखेर भयो होइन, न एउटा कुनै कुरा
मलाई केही प्रब्लम छैन, तिमी आएर बोल्नु। तिमीले मलाई गलत देख्यौ भने तिमी आएर मिडियामा आएर चाहिँ तिमी बोल्न, मैले चाहिँ छुट दिएँ मेरो तर्फबाट।
म बोल्छु।
तिमी जे बोले पनि म चाहिँ एउटै कुरामा पनि बोल्ने छैन र म तिमीले मलाई गलत प्रमाणित गरेर बोल्यो भने म तिमीलाई गएर केस पनि गर्दिनँ फेरि, है त।
होइन हुन्छ हुन्छ।
यति चाहिँ मेरो प्रमिस भयो। तर तिमी चाहिँ सत्य तथ्य बोल्नु, त्यसको पासपोर्ट पनि चेक गर्नु, रियालिटी चाहिँ बुझ्नु।
तिमीलाई दिदी तिमीलाई थाहा छैन म सत्यको लागि बोल्छु सधैँभरि, थाहा छ यति कुरा नि।
म चाहिँ त्यति नै चाहन्छु। एक्ज्याक्टली मलाई थाहा छ, त्यही भएर म तिम्रो यो लाइभमा जोइन हुनुको कारण पनि त्यही हो। सबै कुरा चाहिँ उसले प्रुभ गरोस् अनि त्यसपछि
न तिमीले मलाई बाँकी छोडिदियौ आजसम्म, तिमीले कसलाई बाँकी छोडेको छौ भन्नलाई त?
ए के के छ के के छ तिमीसित अहिले मेसेन्जरमा बनाउनु।
मलाई यहाँनिर पर्सनल म्यासेज
जो जो पैसा दिएको होइन, पैसा दियो भनिरहेछ क्या। मलाई चाहिँ सबैभन्दा चित्त नबुझेको कुरा नि जानुका, यसले चाहिँ त्यो प्रमाणित गरोस् क्या मैले त्यसको बुढासित पैसा लिएको छु कि दिएको छु भनेर। यसकै म्यासेज पठाउँछु नि म तिमीलाई। म यसको घरमा गएको पैसा माग्नलाई त्यहाँसम्मको सिचुएसन हो, त्यहाँसम्मको सिनारी हो के। यो कुरा यसलाई पनि थाहा छ के। तिमीलाई भोइस म्यासेज चाहिन्छ भने म फरवर्ड गरिदिन्छु।
होइन मलाई अब किनभने यस्तो
मैले त मेरो साइडबाट, उसको साइडबाट पठाएको त डिलिट होला, मेरो साइडबाट गएको त भोइस म्यासेजहरू डिलिट हुन्न नि त।
तिमी फेरि युके आउँदैछौ दिदी होइन? अबको 3-4 कहिले आउने?
आउनु अहिले चाहिँ भर्खरै रिसेन्टली नै त आउँदिनँ, अब के अरे अप्लाई गर्नलाई पनि एक महिना लाग्छ भनेर टाइम त्यो एक महिना चाहिँ राखेको छ, एक महिना लाग्छ अरे कि हाम्रो नेपाली पासपोर्टलाई चाहिँ अप्लाई गर्नलाई आउँछु, स्योर भेट्छु।
अर्को ल ठिक छ आउनुहोस्, म भेट्छु, हामी बसौँला दिदीबहिनी यहीँ। तर नेक्स्ट इयर फेरि युके वाली बुढा खोजेर लग्यो भने रुई मारिदिन्छु मैले त्यही पनि यिनीहरू ल
छ्या, जे पाइ त्यही, कोही नपाएर अब
फेरि उ के तपाईँको राई लिम्बू नि उठाइदिनु।
दुबई गए जस्तो युके जान सजिलो छैन। दिव्या गौतम, म चाहिँ रेसिडेन्सी अफ चाइना हो कि, मेरो लागि चाहिँ सजिलो छ, तिम्रो लागि चाहिँ गाह्रो होला, बुझ्यौ?
अब यस्तो गरौँ है, मैले अघि पनि भनेको छु यो कन्ट्रोभर्सी चलुन्जेलसम्म मैले सत्य अगाडि नल्याउन्जेलसम्म उहाँको क्यारेक्टरमा नजाम, उसको क्यारेक्टरमा जाम।
वर्ल्ड वाइड ट्राभल गर्न पाउँछु म, इन्टरनेसनल बिजनेसम्यान हो
दिदी तपाईँ तिमी पनि अब नजाऊ के, यो कालो गोरो नभन त तिमी भोलि तिम्रो
म। कहाँ कालो गोरोमा नजाने। अब मलाई त मेरो केटाले चाहिँ के भनेको भने, तँ चाहिँ बालेनको यत्रो ठुलो फ्यान हो, हेर्न त्यो बालेनलाई कति भन्दाखेरि रिप्लाई गरेको एउटा गरेको छैन, अनि तँ चाहिँ के रिप्लाई गरेको, चुप्प लाएर बस्न, 2-4 दिन कन्ट्रोभर्सी हो, हाइलाइटमा आउँछन्, बोल्छन्, जान्छन्, के छोडिदेऊ, तिमी के हो मलाई थाहा छ, तिमी के हो तिम्रो आत्मालाई थाहा छ, छोडिदेऊ, सक्यो भनेको भनेछ।
होइन
अनि अँ हो भन्छु कुरा सुन्दासम्म, त्यसपछि फेरि एकैछिन पछाडि त हेट हेट भनेर क्या त्यो चुलचुल चुलचुल हुन्छ।
होइन म अब सत्यको साथमा हो, म न तुलसा दिदीको सपोर्टरहरू मसँग छ न विपरीतहरू छ, रहेछन् तिम्रा नि दुश्मनहरू हाम्मै आमामामा।
के को मलाई त कहिले नचिनेको कहिले नजानेको मान्छेको भने के खाएर चाहिँ सबैको बुढाले मलाई म्यासेज गर्दो रहेछन् कि म फेरि रिप्लाई पनि गर्दिनँ।
त्यो विवाह एउटा कुरा चाहिँ याद गर, नेपालको जनसङ्ख्यामा विवाहित महिला 75% तिम्रो दुश्मनी। ल विवाहित महिला 75% तिम्रो दुश्मन रहेछ, 25% नि झट्टा हानेर आइडल मान्दा रहेछन्।
अँ अँ हो मान्छु जानुका यो त
ल जानुको आज्ञासँग मिलेको छ अरे है, जानुको आज्ञासँग मिलेको छ अरे।
होइन 75 होइन होइन, बिहा गरेको आइमाईहरू त 90% नै दुश्मनी छन् जस्तो लाग्छ, किन हो?
एउटा कुरा 75% हो दिदी, 75% छ, 75
होइन कान्छी, 90% हो, 90% हो, 70% होइन, 90% छन्।
100% हो भन्दै जाने।
अनि अझै अझै फ्रस्ट्रेटेड मान्छे धेरै छन् जानुका, जो चाहिँ आफ्नो लाइफमा आफ्नो करियरमा केही गर्न सकेको छैनन्, एउटा त्यो फ्रस्ट्रेटेड मान्छे एकदम धेरै छन्, एकदम त्यो सक्सेसफुल मान्छे कोही पनि छैन मेरो लागि त्यो बोल्ने।
एउटा कुरा चाहिँ आज्ञासँग मिल्याएर भन्ने कुरा छ, म आज्ञासँग आजसम्म बोलेको छैन, सोध्नु आज्ञा यहीँ छ होला होइन, म बोलेको छैन। म तुलसा दिदीसँग त बोलेको छैन, तुलसा दिदीकै काण्ड निकाल्दाखेरि दिदीको नानी मैले तुलसा आज यी लाइभमा ड्याङ्गै लाइभमा मैले आएपछि बोलेको हो होइन, बोलेकै छैन, थाहा छैन,
आज हो बोलेको। हामी त मेसेन्जरमा एड छौँ, कन्भर्सेसनै छैन।
कन्भर्सेसन छैन। किनभने दिदीलाई थाहा छ मैले झुटो बोल्दिनँ, मलाई थाहा छ दिदीलाई मैले दिदीले म ए गऱ्यो भने मैले छोड्दै छोड्दिनँ भन्ने थाहा छ, यिनलाई पनि थाहा, नत्र यिनले मलाई बाँकी।
अझै अझै ओए कान्छी, अझै गर्दा गर्दै प्रेग्नेन्ट छसम्म भन्न भएको।
अनि तिमी त सलाइन पानी चढाएर बस्या रहेछौ त, फेरि प्रेग्नेन्ट भएर अबोर्सन गरे अरे त, अबोर्सन गरे अरे के हो?
चढाएको थिएँ नि, मलाई चाहिँ प्रेसर लो हुन्छ कि। अनि यहाँ त अपरेसन गर्न लिगल छैन नि चाइनामा त, झुन्डाइदिन्छ लगेर, कहाँ अपरेसन गर्न पाउँछ चाइनामा? नेपाल जस्तो हो र?
होइन, के अरे अबोर्सन गरेको रे, त्यो सलाइन पानी चढाएको रे, यो सबै कुरा चाहिँ हाम्रो प्रिन्सी माताले हो कि केले भन्नुभएको है यो कुरा चाहिँ?
त्यस्तो राँडी त्यो त पागल नि, बाउलाई नि त्यस्ताको पनि कुरा गर्ने दा तेरिका।
होइन होइन।
त्यस्ताको पनि कुरा गर्ने हो।
अनि तिमीलाई त अनि फेरि लाइभमा हो कि भिडियोमा आएर तुलसा मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ तुलसा भन्थिन् फेरि।
मुड स्विङ हो, एकदम मुड स्विङ हुन्छ उसको।
मिन्स भएको बेला बाउलाई कि क्या?
बाह्रै मासे बाह्रै मासे हुँदो रहेछ फेरि मिन्स पनि।
होइन, साँच्ची भनेको तुलसा मलाई माफ गरिदेऊ माफ गरिदेऊ भनेको मान्छे भोलिपल्ट फेरि तुलसा गलत भनेर आए होइन। हिजो फेरि मेरो पनि हिजो हेराइ।